आउनुहोस्, फेसबुकमा पेजहरू कसरी बनाइन्छ भन्ने कुरा म सिकाउँछु, देखाउन चाहन्छु। एकदम सिम्पल, इजी, सजिलो पनि छ र एकदमै धेरै उपयोगी पनि छ। तपाईँको विभिन्न किसिमका प्रडक्टहरू भयो, विभिन्न कम्पनीको, तपाईँको अर्गनाइजेसन, तपाईँको पर्सनल व्यक्ति अथवा स्वयंकोले पनि एउटा बनाउन सक्नुहुन्छ, बनाउन सक्नुहुनेछ। आउनुहोस्, सर्वप्रथम तपाईँको फेसबुक एकाउन्ट आउनुहोस्, फेसबुक ओपन फेसबुकमा भएपछि तपाईँ यो ठाउँमा जानुहोस्, गर्नुहोस्। त्यस्तै गरी तपाईँको यहाँ जानुहोस् अल्समा, अनि तल हेर्नुहोस् क्रिएट पेज भन्ने छ, यसलाई क्लिक गर्नुहोस्। यहाँ खुलिसकेको छ। अब तपाईँको क्रिएट your page, सर्वप्रथम तपाईँलाई choose the name for your page भन्छ। तपाईँले पेज के सम्बन्धी बनाउँदै हुनुहुन्छ त्यो नाम सेलेक्ट गर्नुहोस्, एउटा नाम, जस्तै कि तपाईँको कम्पनीको भयो, जस्तै कुनै पनि किसिमको प्रडक्टको भयो, या तपाईँ आफ्नो व्यक्तिको नामको भयो, जे बनाउनुहुन्छ तपाईँ चाहनुहुन्छ। म बनाउँछु एकछिन यहाँ नमुनाको लागि नेपाल, नेपाल भन्दा पनि अगाडि माई राख्छु, my Nepal, my Nepal. तपाईँ यहाँ तल छ, यहाँ तल लेखिएको छ क्याटेगोरिज छ, क्याटेगोरिजमा त्यो कुन क्याटेगोरीमा पर्छ यसरी छान्नुहोस्। सेलेक्ट क्याटेगोरीमा हेर्नुहोस्, बुक म्यागजिन पर्छ। तपाईँले बनाउनु खोज्नु भएको पेज जस्तै कि प्रडक्टको छ भने त्यहाँ हुनसक्छ, मुभी हुनसक्छ, जस्तै छ अदर हुनसक्छ। जस्तै मैले बनाएको अहिलेको भनेको अदर भनेर राख्छु र फेरि सब क्याटेगोरी छान्नुहुन्छ, सब क्याटेगोरीमा छान्नुहोस्, तपाईँ छान्नुहुन्छ। जस्तै कि सब क्याटेगोरीमा रहेछ community, just fun, broadcast, like back या अदर्स नगरेर अरू कुनै राखेको भए पनि सब क्याटेगोरीमा नेक्स्ट चेन्ज आउँछ, त्यो सबैले हेर्न सक्नुहुन्छ। Music video, radio station, cover, होइन, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। म सपोज एकछिनको लागि मैले अदर राखेको छु, सब क्याटेगोरीमा म राख्छु कम्युनिटी राखेँ। त्यसपछि तपाईँ गेट स्टार्टमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ छ गेट स्टार्ट, गेट स्टार्ट click गरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँ लेखिएको छ briefly describe your business or purpose your page, 155, 155 character remaining, 155 शब्दमा चाहिँ तपाईँको पेज सम्बन्धी कुरा लेख्नुहोस्, पेज सम्बन्धी पेजको बारेमा लेख्नुहोस्। जस्तै म यहाँ लेख्छु my country Nepal is MST must BEAUT beauty beautiful NOLOVER loves FOFREVER forever। Suppose मैले यो लेखेँ। अब त्यसपछि तपाईँको वेबसाइटको यहाँ तल मागेको छ इन्टर वेबसाइट भन्छ, वेबसाइट राखिदिनुहोस्। जस्तै मेरो वेबसाइटमा www.santosh sorry OSHRAIKirati.com। त्यसपछि तपाईँको तल एबाउट my Nepal, तपाईँको पेजको बारेमा, तपाईँको पेज चाहिँ अर्गनाइजेसन कसो हो कि इभेन्ट हो कि तपाईँको चाहिँ रियल अर्गनाइजेसन हो, त्यो दुईवटा दिएको छ। तपाईँको के हो त्यो, जस्तो कि झुटो हो कि साँचो हो भने चाहिँ एउटा छान्नुहोस्, जस्तै कि साँचो रियल अर्गनाइजेसन। तर तपाईँको त्यो अफिसियल पेज हो या कि फन पेज हो भन्ने देखाउँछ। तपाईँको अफिसियल पेजको लागि हो कि तपाईँको श्रोता दर्शकको लागि एउटा छान्नुहोस्। जस्तै म अफिसियल पेज गर्छु। त्यसो सेभ इन्फो गरौँ, सेभ इन्फोमा क्लिक गरेँ।
तपाईँको यहाँ एउटा दिएको छ सेटअप 1 सकेपछि सेटअप 2 मा चाहिँ choose a unique Facebook web to make is easier to people find your page. जस्तै कि तपाईँको यो एउटा एड्रेस छ, यो एउटा एड्रेस चाहिँ तल लेखेको छ क्वेसनमा, once this is set it may be change one. तपाईँले यो चाहिँ सेट गरेपछि चेन्ज गर्न खासै मिल्दैन, त्यस कारण चाहिँ एउटा एड्रेस यहाँ तपाईँको facebook.com लेखेको छ, त्यसपछि स्ल्यास तपाईँको पेज सम्बन्धी कुनै पनि युनिक नमिल्ने नाम लेख्नुहोस्, जसको कारण चाहिँ भोलिको दिनमा तपाईँलाई यो ठाउँमा फेसबुकमा सर्च गर्दाखेरि तपाईँले राखेको यो नाम गरेर सर्च गर्नुभयो भने तपाईँको पेज भेट्नलाई सजिलो हुन्छ। जस्तै म यहाँ राख्छु my Nepal 123 राख्छु, ट्राई गरौँ यसलाई, यो हुन्छ कि हुँदैन। गेट स्ट्रेस यहाँ लेखियो my Nepal 123 is taken, please choose another Facebook web. यो मिलेन, फेरि अर्को चाहिँ छान्नुहोस् भन्छ। अब के राखौँ भन्दाखेरि के राखौँ, Nepal we are Nepali, we are Nepali Gorkhali, we are Nepali Gorkhali राखेँ र यसलाई पनि फेरि एकपल्ट गेट एड्रेस गरेँ। ल म्याच भएको छ र म्याच भएर राम्रो खुलिसकेको छ पेज। यति भयो, एउटा नर्मल्ली पेज तयार भयो, जुन चाहिँ तपाईँको अब सेटिङ गरिएको छैन केही पनि, एउटा खाका मात्रै तयार भयो। सेटिङ गर्नाले तपाईँलाई पहिले प्रोफाइल पिक्चर यसरी छान गर्न सक्नुहुन्छ। जस्तै प्रोफाइल पिक्चरमा म एउटा फ्ल्याग ल्याउँछु, नेपालको झन्डा, नेपाली फ्ल्याग एन्ड डन गर्छु। अपलोडिङ हुँदैछ, यहाँ देखिरहेछ। यसो गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ प्रोसेसिङ हुँदैछ, अपलोडिङ। यो अपलोड भइसकेको छ, देखायो, सोमा आयो प्रोफाइल पिक्चर। त्यस्तै गरी यहाँ एड अ कभर पिक्चरमा क्लिक गरेर तपाईँले कभर पिक्चर पनि हाल्न सक्नुहुन्छ। कभर पिक्चरमा म सेम पिक्चरमा राख्न चाहन्छु नेपालको, तपाईँले जुनै पनि फोटो राख्न सक्नुहुन्छ। यसरी ड्र गर्न सक्नुहुन्छ, तल माथि दायाँ बायाँ कति राख्ने, एन्ड यसलाई सेभ गरिदिनुहोस्। अपलोडिङ हुँदैछ कभर फोटो हाम्रो। कभर फोटो पनि एकदम एक्चुअली तयार भइसकेको छ। जस्तै कि तपाईँले पोस्ट गर्ने कुरा त यहाँबाट भइहाल्यो, फोटो पोस्ट भयो, विभिन्न पोस्टहरू भयो, प्रमोट भयो। यो क्रिएट अ कल बटन भन्छ, तपाईँले यो क्रिएट अ कल बटनमा विभिन्न किसिमका एक्सनहरू राख्न सक्नुहुन्छ, त्यस्तै तपाईँले फ्रेन्ड्सलाई इन्भाइट पनि गर्न सक्नुहुन्छ। यहाँ छ यो लाइनबाट तपाईँले आफ्नो साथीहरूलाई पेजमा इन्भाइट गर्न सक्नुहुन्छ। र अर्को प्रमोट पेज छ, प्रमोट पेजबाट तपाईँले पेजलाई चाहिँ निश्चित पैसा तिरेर प्रमोसन गर्न सक्नुहुनेछ। यसरी यावत कुराहरू छ, धेरै कुराहरू छन् तपाईँको। र एक्टिभिटी जे जे हुन्छ तपाईँको यहाँ सबै देखाइरहेको हुन्छ। जस्तै मेसेज आयो भने मेसेजिङहरू, नोटिफिकेसन भयो, नयाँ लाइकहरू भयो, यो अहिले नयाँ छ, नयाँ लाइकहरू छैन। र यहाँबाट डिटेलली तपाईँले फेसबुकको एक्टिभिटी पनि हेर्न सक्नुहुन्छ इङ्ग्लिसबाट। यो पेज भयो। र यसरी एउटा सरल सजिलो र एउटा राम्रो पेज बनाउन सकिन्छ। तपाईँले बनाउनु होला। यदि तपाईँको कुनै पनि एउटा छवि भयो, यो पेज सम्बन्धी चाहिँ कस्तो हुन्छ भने अब तपाईँको एउटा पनि अर्गनाइजेसन भयो, सङ्घ संस्था भयो, त्यस्तै कि व्यक्तिगत पर्सनालिटी भयो, जस्तै नै सेलिब्रिटिजहरू हुन्छ नि, कलाकारहरूदेखि लिएर पोलिटिसियनहरू लिएर आर्टिस्टहरू सबैको एउटा चाहिँ गराउने चिज हो। श्रोता दर्शक, त्यस्तै गरी अडियन्स, त्यस्तै गरी ग्राहक सामु पुर्याउने, त्यसरी बनाउन सकिन्छ। तर एउटा कुरा याद राख्नुहोस् कि यसरी पेज बनाउन सकिन्छ भनेर चाहिँ गलत आइडियाहरू चाहिँ नबनाउनुहोस्, फेक आइडियाहरू नबनाउनुहोस्, अरूको नाममा नबनाउनुहोस्। जस्तै कि एउटा झुटो पेज बनाएर चाहिँ सबै सामु भ्रम नफैलाउनुहोस्, होइन? त्यस्तो काम चाहिँ नगर्नुहोस्। त्यसको लागि चाहिँ मैले सिकाएको होइन हजुरहरूलाई, तर एउटा राम्रो काम गर्नुहोस्, राम्रो सिक्नुहोस् भनेर सिकाएको। पक्कै पनि राम्रो काम सिक्नुभयो भन्ने आशा गरेको छु। आजलाई बिदा चाहन्छु। हस् त, नमस्कार।